नमस्कार, म ईशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी गणित विषय अन्तर्गत conversion of mixed fraction and improper fraction to each other भन्ने बारेमा छलफल गर्न गइरहेको छौँ। ल आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी अनुपयुक्त भिन्न र मिश्रित संख्याको रूपान्तरणको बारेमा पढ्न गइरहेको छौँ। कक्षा सुरु गर्नभन्दा अगाडि हामी उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित संख्या भनेको के हो भन्ने बारेमा थोरै रिभिजन गर्नेछौँ। हामीले योभन्दा अघिल्लो कक्षामा पढे अनुसार हरभन्दा सानो अंश भएको भिन्नहरूलाई उपयुक्त भिन्न भनिन्छ। मानौ फर इक्जाम्पल हामीले लियौँ एउटा इक्जाम्पल 4/5। यसमा न्युमिरेटर कति छ त? 4, डिनोमिनेटर कति रहेको छ? 5। यो सङ्ख्यामा न्युमिरेटर के छ त? स्मल छ, सानो छ र डिनोमिनेटर के छ? बिग छ, ठुलो छ। सो न्युमिरेटर भन्दा डिनोमिनेटर ठुलो भयो भने यस्तो भिन्नहरूलाई के भनिन्छ त? उपयुक्त भिन्न। अर्थात् हरभन्दा अंश सानो भएकोले यी भिन्नलाई के भनिन्छ त? उपयुक्त भिन्न। त्यसै गरी हाम्रो अर्को भिन्न रहेको छ, मानौ उदाहरणको लागि मैले लिएँ 5/3। अब यसमा न्युमिरेटर 5 र डिनोमिनेटर कति रहेको छ? 3। सो यसमा numerator is bigger and denominator is smaller। भनेपछि हरभन्दा अंश ठुलो भएको भिन्नलाई हामी के भन्छौँ त? अनुपयुक्त भिन्न। हाम्रो न्युमिरेटर र डिनोमिनेटर भन्दा यसमा के छ त? डिनोमिनेटर स्मलर छ, सानो छ, न्युमिरेटर ठुलो छ। न्युमिरेटर ठुलो, डिनोमिनेटर सानो भएकोले यस्तो भिन्नलाई हामी के भन्छौँ? अनुपयुक्त भिन्न। र यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामी के भन्न सक्छौँ? इम्प्रपर फ्र्याक्सन। र उपयुक्त भिन्नलाई अङ्ग्रेजीमा प्रपर फ्र्याक्सन भनेर भनिन्छ। त्यसै गरी हाम्रो अर्को भिन्न रहेको छ, मानौ यसलाई पढ्ने बेला हामी भन्छौँ 1 whole 3/4। हाम्रो यो फ्र्याक्सनमा के छ त? यसमा सिङ्गो सङ्ख्या र यो 3/4 भनेको कस्तो भिन्न हो त? उपयुक्त भिन्न हो। सिङ्गो सङ्ख्या र उपयुक्त भिन्न भएको भिन्नलाई हामी के भन्छौँ त? मिश्रित सङ्ख्या। र यसलाई हामी के भन्छौँ? मिक्स फ्र्याक्सन, मिक्स नम्बर पनि भनिन्छ। सिङ्गो सङ्ख्या होल नम्बर, सिङ्गो सङ्ख्या र उपयुक्त भिन्न भएको भिन्नलाई नै हामी के भनिन्छ? मिश्रित सङ्ख्या भनिन्छ। अब लाग्छौँ हामी आजको अभ्यासतर्फ। हाम्रो अभ्यास अन्तर्गत प्रश्न नम्बर 1 रहेको छ, दिएका भिन्नहरूमा उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्या छुट्याउनुहोस्। र यस अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ 1/3, दोस्रो रहेको छ 4/5, ग नम्बरमा रहेको छ 1 whole 2/3, घ नम्बरमा रहेको छ 8/5, ङ नम्बरमा रहेको छ 4 होल 5 बाई। अब हामीले दिएका भिन्नहरूमा कुन उपयुक्त भिन्न हो, कुन अनुपयुक्त भिन्न हो र कुन मिश्रित सङ्ख्या हो भनेर छुट्याउनु पर्ने रहेको छ। So let's solve this question. हाम्रो पहिलो प्रश्न रहेको छ क नम्बरमा 1/3। अब यो भिन्नमा हामी के पाउँछौँ त? न्युमिरेटर स्मलर, डिनोमिनेटर के छ? बिगर। सो न्युमिरेटर स्मलर र डिनोमिनेटर बिगर भयो भने यस्तो भिन्नलाई के भनिन्छ त? उपयुक्त भिन्न भनेर भनिन्छ। तसर्थ हामी के लेख्छौँ? उपयुक्त भिन्न। त्यसै गरी हाम्रो दोस्रो भिन्न रहेको छ 4/5। यसमा के रहेको छ? न्युमिरेटर स्मलर, डिनोमिनेटर बिगर भने यस्तो भिन्नलाई के भनिन्छ? उपयुक्त भिन्न। सो हामी के लेख्छौँ? उपयुक्त भिन्न। त्यसै गरी तेस्रो रहेको छ 1 होल 2/3। यो भिन्नलाई अवलोकन गर्दा हामी के पाउँछौँ? सिङ्गो सङ्ख्या र उपयुक्त भिन्न। सिङ्गो सङ्ख्या र उपयुक्त भिन्न भयो भने यस्तो भिन्नलाई भनिन्छ मिश्रित सङ्ख्या। सो हामी के लेख्न सक्छौँ? मिश्रित सङ्ख्या। त्यसै गरी हाम्रो तेस्रो प्रश्न रहेको, सरी चौथो प्रश्न रहेको छ 8/5। यो भिन्नलाई अवलोकन गरियो भने numerator bigger, denominator smaller, numerator bigger, denominator smaller भयो भने यस्तो भिन्नलाई हामी भन्छौँ अनुपयुक्त भिन्न। सो हामी के लेख्न सक्छौँ? अनुपयुक्त भिन्न। हाम्रो प्रश्न नम्बर ङ रहेको छ 4 होल 5/9, सिङ्गो सङ्ख्या र उपयुक्त भिन्न भने यस्तो भिन्नलाई हामी के भन्न सकिन्छ? मिश्रित सङ्ख्या। यही प्रोसेसले हामी उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्या छुट्याउन सक्छौँ। प्रपर फ्र्याक्सन, इम्प्रपर फ्र्याक्सन र मिक्स फ्र्याक्सन हामी यही तरिकाले छुट्याउन सक्छौँ। अब हामी लाग्छौँ प्रश्न नम्बर 2 तर्फ। हाम्रो प्रश्न नम्बर 2 रहेको छ अनुपयुक्त भिन्नमा बदल्नुहोस्। त्यस अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ 4 होल 3/7। हाम्रो प्रश्न 4 होल 3/7 भनेको एउटा मिश्रित सङ्ख्या हो। यसलाई हामीले अनुपयुक्त भिन्नमा बदल्नु पर्ने रहेको छ। कुनै पनि मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा बदल्ने क्रममा हामीले के गर्नुपर्छ? सर्वप्रथम हामीले डिनोमिनेटर र सिङ्गो सङ्ख्यालाई मल्टिप्लाई गर्नुपर्ने रहेको छ। So will do 7 into 4। त्यसै गरी माथिकोसँग के गर्नुपर्ने रहेको छ? प्लस।
तलकोसँग multiply, so it will be plus 3 र डिनोमिनेटर जस्तो छ सेम सार्ने, so denominator is 7। So 7 into 4 will be 28 plus 3 by 7। So हाम्रो एन्सर हुनेछ 31 बाई। यसलाई थप क्लियर हुनको लागि अर्को उदाहरणतर्फ जाउँ। हाम्रो अर्को उदाहरण रहेको छ 3 होल 4 बाई 9। यो प्रश्नलाई सल्भ गर्दा हामीले के गर्नुपर्छ? अघिको प्रोसेसलाई रिपिट गर्ने। So it will be 9 into 3। So will write 9 into 3 माथिकोसँग add plus 4 divided by 9। So 9 3 are 27 plus 4 divided by 9। 27 plus 4 गऱ्यो भने कति हुन्छ? It will be again 31 by। यही प्रोसेसले हामीले मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा बदल्न सक्छौँ। यसलाई थप क्लियर हुनको लागि अर्को उदाहरण ल्याउँ। ग नम्बर 1 होल 1 बाई 2 छ भने कसरी सल्भ गर्ने? सो it will be टूले कसलाई मल्टिप्लाई गर्ने? 1। So it will be 2 into 1, फेरि माथिकोसँग add, so it will be plus 1 divided by denominator 2। 2 1 जा 2 plus 1 divided by 2। हाम्रो एन्सर रहनेछ 3 बाई। यही प्रोसेस फलो गरेर हामीले मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा बदल्न सक्छौँ। अब लाग्छौँ हामी तेस्रो प्रश्नतर्फ। हाम्रो तेस्रो प्रश्न रहेको छ मिश्रित सङ्ख्यामा बदल्नुहोस्। हाम्रो पहिलो प्रश्न रहेको छ 25 बाई। अब हामीले अनुपयुक्त भिन्नलाई मिश्रित सङ्ख्यामा बदल्दा कसरी सल्भ गर्नुपर्ने हुन्छ? डिनोमिनेटर 7 हो, denominator is 7, numerator is 25। So डिनोमिनेटरले न्युमिरेटरलाई divide गर्नुपर्ने हुन्छ। So let's divide. 7ले कतिलाई डिभाइड गर्ने? 25। 7को टेबलमा 25 आउँदैन। So what is the smaller number? 25 भन्दा सानो नम्बर के हो त? 7 3 are 21। So यसलाई सबट्र्याक्ट गऱ्यो भने कति हुन्छ? 4। अब हामीलाई के थाहा छ? हामी के भन्छौँ त? 7लाई हामी भन्छौँ डिभाइजर, 25लाई हामी भन्छौँ डिभिडेन्ड, 3लाई हामी के भन्छौँ? क्वोसेन्ट र 4लाई हामी के भन्छौँ? रिमाइन्डर। अब हामीले अनुपयुक्त भिन्नलाई मिश्रित सङ्ख्यामा बदल्नु पर्दा हामी सर्वप्रथम के गर्छौँ त? डिभाइड गर्छौँ र डिभाइड गरिसकेपछि अब फर्दर प्रोसेसको लागि सिङ्गो सङ्ख्या, मिश्रित सङ्ख्यामा सिङ्गो सङ्ख्या हुन्छ। सो सिङ्गो सङ्ख्या चाहिँ क्वोसेन्टलाई लेख्नुपर्ने रहेको छ। सो हामी लेख्छौँ क्वोसेन्ट। त्यसपछि हामीले लेख्नुपर्ने रहेको छ उपयुक्त भिन्न। सो उपयुक्त भिन्न लेख्ने क्रममा सर्वप्रथम हामीले के लेख्ने त? रिमाइन्डरलाई के लेख्ने? माथि। सो हामी के लेख्छौँ? रिमाइन्डर डिभाइडेड बाई हाम्रो डिभाइजरलाई डिनोमिनेटरमा लेख्नुपर्ने रहेको छ। सो डिनोमिनेटर पहिला जति थियो अहिले पनि डिनोमिनेटर त्यति नै रहन्छ, अर डिभाइजरलाई डिनोमिनेटरको क्रममा सरी रूपमा लेख्नुपर्ने रहेको छ। यसलाई थप क्लियर हुनको लागि हामी दोस्रो उदाहरणतर्फ लागौँ है त। मानौ हाम्रो दोस्रो प्रश्न रहेको छ 48 बाई 5। सो यसलाई हामीले सर्वप्रथम हामीले के गर्नुपर्ने रहेको छ? डिभाइड। So let's divide. 5ले हामी डिभाइड गर्छौँ 48लाई। 5को टेबलमा 48 आउँदैन। What is the number smaller than that? त्यो भनेको 5 9 are 45। So subtract गर्ने, हाम्रो रिमाइन्डर आउँछ 3। हामीले डिभाइड गरिसकेपछि अब हामीले मिश्रित सङ्ख्यामा लेख्नुपर्ने रहेको हुन्छ। सो मिश्रित सङ्ख्यामा लेख्नु पर्दा सिङ्गो सङ्ख्यालाई पहिला के लेख्ने? सुरुमा लेख्ने। सो what is the सिङ्गो सङ्ख्या? सिङ्गो सङ्ख्या भनेको क्वोसेन्ट हो। सो हामी लेख्छौँ 9। अब हामीले लेख्नुपर्ने रहेको छ उपयुक्त भिन्न। सो उपयुक्त भिन्नमा सर्वप्रथम हामीले के लेख्ने? रिमाइन्डर। सो हामी 3 कहाँ लेख्छौँ? माथि। डिनोमिनेटर पहिला पनि 5 थियो, अब पनि 5 लेख्ने, अर डिभाइजरलाई लेख्दा नै हुन्छ। सो यसरी नै हामी अनुपयुक्त भिन्नलाई मिश्रित सङ्ख्यामा परिवर्तन गर्न सक्छौँ। यसलाई थप क्लियर हुन अझ एउटा इक्जाम्पल हामी सल्भ गरौँ है त। मानौ हाम्रो क्वेसन दिएको छ 30 by 8। So let's solve it. Solution, first step division. So 8ले 30लाई divide गर्ने, 8को टेबलमा 30 आउँदैन। So what is the number smaller than that? 8 3 are 24। So हामी सबट्र्याक्ट गऱ्यो भने कति पाउँछौँ? 6। अब लेख्ने क्रममा सर्वप्रथम कसलाई लेख्ने? क्वोसेन्टलाई। सो हामी क्वोसेन्ट लेख्छौँ, त्यसपछि रिमाइन्डरलाई, सो रिमाइन्डर लेख्छौँ, त्यसपछि डिभाइजर अर डिनोमिनेटर। सो यही तरिकाले हामीले अनुपयुक्त भिन्नलाई मिश्रित सङ्ख्यामा परिवर्तन गर्न सक्छौँ। आजको कक्षामा हामीले अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्याको रूपान्तरण बारेमा पढ्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। हाम्रो आजको गृहकार्य रहेको छ दिएका भिन्नमा उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्या छुट्याउनुहोस्। उपयुक्त भिन्न भनेको न्युमिरेटर स्मलर, डिनोमिनेटर बिगर। अनुपयुक्त भिन्न भनेको न्युमिरेटर बिगर, डिनोमिनेटर स्मलर। मिश्रित सङ्ख्या भनेको सिङ्गो सङ्ख्या प्लस उपयुक्त भिन्न। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ अनुपयुक्त भिन्नमा बदल्नुहोस्। हामीले के गर्नुपर्छ? फर्स्ट स्टेपमा यो दुईटा मल्टिप्लाई माथिकोसँग एड।
त्यसैगरी प्रश्न नम्बर 3 मा मिश्रित सङ्ख्यामा बदल्नुहोस्, हामीले 9लाई 4ले डिभाइड गर्नुपर्ने रहेको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।